नमस्ते, तपाईहरू सबैलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा आज फेरि हार्दिक स्वागत गर्दछु। विगत लामो समयदेखि रोगहरूको सरल नेपाली भाषामा हामीहरूले छलफल गर्दै आइरहेको कुरा त हजुरहरू सबैलाई अवगतै छ। यसै क्रममा विगतको केही हप्तादेखि हामीहरूले विभिन्न इन्फेक्सन अथवा सङ्क्रमण सम्बन्धी छलफल गर्दैछौँ र आज हामीहरूले टाइफाइड ज्वरोबारे छलफल गर्न आँटेका छौँ। आजका भिडियोमा हामीले टाइफाइड रोग के हो, यो कस्तो खालको व्यक्तिहरूलाई हुन्छ, यसका लक्षणहरू के के हो, यसको जाँच कसरी गरिन्छ, उपचार कसरी हुन्छ र यसबाट बच्ने कसरी भनेर छलफल गर्दछौँ है त। टाइफाइड ज्वरो अथवा टाइफाइड फिभर, यो टाइफाइड फिभरलाई अर्को शब्दमा हामीहरूले इन्टेरिक फिभर पनि भन्छौँ र नेपालमा यसलाई पहिला पहिला बुबा आमाहरूले म्यादी ज्वरो पनि भनिन्छ। अब यसलाई किन यस्तो भनिन्छ त भनेर हामीले छलफल गरौँ। टाइफाइड भन्ने शब्द चाहिँ ग्रिक भाषाबाट आएको शब्द हो। यसको अर्थ टाइफसबाट आएको हो, जसको अर्थ भनेको चाहिँ अलिकति कन्फ्युज, क्लाउडिङ भन्छ। मानिसले सोच्न सक्ने जुन क्षमता हुन्छ त्यसमा अलिकति ह्रास आउने र अलिकति मान्छे झुकेको जस्तो हुने हुन्छ। यो सामान्य अवस्थामा यो टाइफाइडमा ज्वरो सुरु भएको 3 देखि 4 हप्तापछि मात्रै यस्तो हुने भएको हुनाले पहिला पहिला जुन बेला एन्टिबायोटिक पाइँदैन थियो त्यस्तो अवस्थामा यस्तो मान्छेमा यस्तो खालको लक्षण आउँथ्यो भने हाल एन्टिबायोटिकहरूको प्रयोग पश्चात यस्तो अवस्थामा खासै बिरामीहरू भने देखा चाहिँ पर्नुहुन्न। यसलाई इन्टेरिक फिभर भन्नुको कारण चाहिँ इन्टेरिक भनेको चाहिँ इन्टेराइटिसबाट आएको हो। यो चाहिँ इन्टेस्टाइन भनेको आन्द्रा, आन्द्रामा चाहिँ यो टाइफाइड गर्ने कीटाणुले सङ्क्रमण गर्ने भएको हुनाले हाम्रो आन्द्राबाट इन्टेराइटिस आएको र ज्वरो आउने भएको हुनाले इन्टेरिक फिभर भनिएको हो। म्यादीको अर्थ चाहिँ के हो भने पहिला पहिला के भने एउटा केही समयपछि चाहिँ यो आफै पनि निको भएर जान्थ्यो। म्यादी भनेको यो हामीले 4 हप्ता भन्छौँ, 4 हप्तासम्म चाहिँ कि बिरामीको मृत्यु हुने कि बिरामी ठिक हुने भएको हुनाले यसलाई चाहिँ म्यादी ज्वरो पनि भनिन्छ है त। अब जाउँ यो कस्तो व्यक्तिहरूलाई हुन्छ त। टाइफाइड भन्ने जुन फिभर छ, यो टाइफाइड फिभर चाहिँ कीटाणु, एक खालको कीटाणु जसलाई साल्मोनेला टाइफी भनिन्छ र अर्को खालको कीटाणु साल्मोनेला प्याराटाइफी एरबी हो। यिनीहरू एक किसिमको ब्याक्टेरिया हो। यो ब्याक्टेरिया चाहिँ विशेषतः टाइफाइड सङ्क्रमित व्यक्तिहरूको दिशामा र पिसाबमा हुन्छ र त्यो दिशा र पिसाब चाहिँ पानीमा मिसिएर त्यो पानीबाट चाहिँ अर्को व्यक्तिमा चाहिँ सर्न सक्छ। जस्तै त्यही पानीले हामीले खानेकुराहरू सफा गऱ्यौँ, हातहरू त्यही पानीले धोयौँ र राम्रोसँग सफा भएन भने त्यो फोहोर हातहरूबाट, फोहोर खानेकुराहरूबाट त्यो खानेकुरा अर्को व्यक्तिले खाँदा चाहिँ त्यो टाइफाइड गर्ने कीटाणु साल्मोनेला टाइफी र प्याराटाइफी अर्को व्यक्तिलाई पनि सर्छ र अर्को व्यक्तिलाई पनि लक्षणहरू देखा पर्दछ। त्यसो हुनाले टाइफाइड ज्वरो आउने मुख्य कारण भनेको चाहिँ हामीले यो फोहोर खानेकुराहरू खानु, विशेषतः हामीले बाटोमा बेचिराखेको खानेकुराहरू खानु, अलिकति सफा नगरेको होटेलहरूमा खानु, यस्तो ठाउँमा चाहिँ हामीलाई टाइफाइडको ज्वरो गर्ने कीटाणुहरूबाट हामी सङ्क्रमित हुन सक्छौँ। अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने कुनै पनि व्यक्तिले यो ग्यास्ट्रिकलाई कम गर्ने दबाई भन्छ हामीले, प्रोटोन पम्प इन्हिबिटर जस्तै प्यान्टोप्राजोल भन्छ, रेनिटिडिन भन्छ, यी खालका दबाईहरू खाँदाखेरि चाहिँ हाम्रो शरीरको एसिडको मात्रा चाहिँ घटिसकेपछि जुन पेटमा एसिडको मात्रा घट्छ त्यो घट्ने हुन्छ, त्यस्तो खालको पेटमा चाहिँ साल्मोनेला टाइफी र प्याराटाइफी हुर्किने हुन्छ र त्यस्ता व्यक्तिहरूलाई पनि टाइफाइड लाग्ने बढी सम्भावना हुन्छ है त। अरू भनेको एचआइभीका पेसेन्टहरूमा टाइफाइडका सङ्क्रमणहरू अलिक बढी मात्रामा देखिन्छ। यस्तै यस्तै व्यक्तिहरूमा चाहिँ टाइफाइड चाहिँ देखिन्छ। र यो टाइफाइड विशेषतः हामीले देखेको भनेको भर्खरै सानो उमेरको बच्चाहरू र जवान केटाकेटीहरूलाई चाहिँ बढी देखिन्छ। अब यसको लक्षणतर्फ हामी जाउँ। टाइफाइडको सबैभन्दा प्रमुख लक्षण भनेको टाइफाइड ज्वरो भनेर पछि ज्वरो हुन्छ। ज्वरो चाहिँ हजुरको बिस्तारै पहिलो हप्तामा बिस्तारै बढ्दै बढ्दै जाने, दोस्रो हप्तातिर बढ्दै बढ्दै जाने, यसरी ज्वरो बढ्दै जाने खालको भएको हुनाले यसलाई हामीले अङ्ग्रेजी भाषामा स्टेप ल्याडर पाइरेक्सिया पनि भन्छौँ। त्यो भनेको चाहिँ भर्याङ जस्तै खुड्किलो खुड्किलो गरेर चढ्दै जाने। टाइफाइडको ज्वरो विशेषतः बिहानको समयमा अलिक घटेको जस्तो हुन्छ र बिहानबाट जब दिउँसोतिर हुँदै गयो त्यो बेलामा अलिक ज्वरो बढ्छ, फेरि भोलिपल्ट बिहान अलिकति घट्छ, फेरि भोलिपल्ट बेलुका अझै बढेर जाने खालको यस्तो खालको प्याटर्नमा आउँछ। र टाइफाइडको हुँदा ज्वरो आउँदाखेरि चाहिँ एकदमै शरीर चिसो भए जस्तो चाहिँ हुन्छ, शरीर चिसो एकदम चिसो लागे जस्तो हुनसक्छ, तर शरीर काम्ने चाहिँ टाइफाइडमा त्यति होइन। शरीर काम्ने बढी मलेरियामा चाहिँ देखिन्छ, तर टाइफाइडमा खासै त्यसो शरीर कम्पन हुने चाहिँ हुँदैन। तर शरीर चिसो हुने हुन्छ, ज्वरो आउँछ र ज्वरो अलिक कम हुने बेलामा शरीरमा एकदमै बढी पसिना बग्ने चाहिँ हुन्छ टाइफाइडको ज्वरोहरूमा। यो ज्वरो बाहेक अरू टाइफाइडको लक्षण भनेको चाहिँ अहिले मैले पेट भने, आन्द्राको इन्फेक्सन हुने भएको हुनाले पेट दुख्ने, पेट एकदम कहिले कहिले राम्रैसँग एकदमै कडा रूपमा दुख्ने पनि हुन्छ, पेट ढाडिएको जस्तो हुने, ढुस्स भए जस्तो हुने, खाना केही पनि नमन लाग्ने र केही समय कब्जियत जस्तो दिशा नहुने, यी खालका लक्षण पनि टाइफाइडको हुन्छ। यी बाहेकका अरू लक्षणहरू भनेको हाम्रो यो अगाडिको टाउको भाग अगाडि दुख्ने शरीरमा हुन्छ र कहिले कहिले छालामा सानोतिनो डाबरहरू आउने हुन्छ। सामान्यतः टाइफाइडका लक्षण भनेका यिनै हुन्छन् र कतिपय बिरामीहरूलाई सामान्य खोकीहरू लागे जस्तो पनि हुनसक्छ है टाइफाइडमा। तर सबै लक्षणहरूमा सबैभन्दा मुख्य लक्षण भनेको चाहिँ ज्वरो आउने, खाना नमन लाग्ने र पेट ढाडिने दुख्ने, यी लक्षणहरू चाहिँ मुख्य टाइफाइडका लक्षणहरू हुन्। भाइरल ज्वरोबाट कसरी सुनिन्छ भने जुन भाइरल ज्वरोहरूमा चाहिँ शरीर एकदमै गल्ने, यो जोर्नीहरू दुख्ने हुन्छ, तर यो टाइफाइडको बिमारीहरूमा चाहिँ शरीर एकदम गलेको जस्तो हुने अथवा यो जोर्नीहरू दुख्ने खासै धेरै मात्रामा चाहिँ देखिँदैन है त। अब यो टाइफाइड को ज्वरो मात्रै यसरी पेट दुख्ने मात्रै हुन्छ कि अर्को अरू पनि हुनसक्छ भन्दाखेरि कुनै कुनै बिरामीहरूलाई जस्तै हामीले ज्वरो आएको 2-3 हप्ता जस्तोको टाइममा चाहिँ जस्तै आन्द्राहरू प्वाल पार्ने र टाइफाइडको कीटाणु मस्तिष्कमा गएर मेनिन्जाइटिसको जस्तो लक्षण देख्ने, मुटुमा पनि असर गर्न सक्छ टाइफाइडका कीटाणुहरूले, टाइफाइडका कीटाणुले हाम्रो किडनीमा पनि असर गर्न सक्छ र शरीरको विभिन्न भागहरूमा टाइफाइडको कीटाणु यसरी फैलिएर चाहिँ एकदमै भयङ्कर रूप देखाउन सक्छ र बिरामीको ज्यान जान पनि सक्छ है त। अब जाँच कसरी गर्ने त? जाँच गर्ने तरिका भनेको चाहिँ पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने जस्तै नेपालमा चाहिँ अहिले टाइफाइडको बिरामीहरू धेरै मात्रामा देखिने भएको हुनाले यहाँ कुनै मान्छेलाई ज्वरो आयो, पेटहरू बढी दुख्यो भने हामी टाइफाइड मानेर उपचार गर्नुपर्ने हुन्छ। तथापि कन्फर्म गर्नको लागि हामीले सबैभन्दा महत्त्वपूर्ण जाँच भनेको चाहिँ ब्लड कल्चर हो। त्यो भनेको हाम्रो रगत निकाल्ने, रगत निकालेर कल्चर गर्नुपर्छ। त्यो कल्चर गरिसकेपछि 50 देखि 60% पेसेन्टहरूमा चाहिँ कीटाणु देखा पर्न सक्छ, तर अरू बाँकीहरूमा देखा नपर्न सक्छ। त्यस हुनाले कल्चर नेगेटिभ आउँदैमा ए मलाई टाइफाइड होइन रहेछ भन्न भन्ने पाइन्न। यो बाहेक अरू कल्चर गर्न सक्ने भनेको हामीले दिशाको कल्चर पनि गर्न सक्छौँ, पिसाबको कल्चर गर्न सक्छौँ, बोन म्यारोको कल्चर पनि गर्न सक्छौँ। तर हामीले क्लिनिकल प्र्याक्टिसहरूमा गर्दाखेरि चाहिँ धेरै खालका कल्चरहरू धेरै गर्न आवश्यक पनि पर्दैन है त। अरू एउटा भन्नै पर्ने कुरा के छ भने यो वाइडल टेस्ट भन्ने कुरा खुब गरिन्छ नेपालमा, जुन नेपालको सामान्य प्राथमिक उपचार केन्द्रदेखि लिएर विभिन्न ल्याबहरूमा पनि गर्छन्। यो वाइडल टेस्टको खासै उपयोगिता नेपाल जस्तो देशमा त्यति धेरै छैन, किन भन्दा एकचोटि टाइफाइड भएको बिरामीको वाइडल टेस्टमा जहिले पनि टाइफाइड देखाइराख्ने भएको हुनाले यो वाइडल टेस्टमा ओहो यो टाइफाइड पोजिटिभ आयो भन्दा म सधैँ हरेक पटक एन्टिबायोटिक खानुपर्छ भन्ने जरुरी रहँदैन। त्यस हुनाले वाइडल टेस्टको आधारमा बिरामीलाई टाइफाइड हो अथवा होइन भनेर चाहिँ हामीलाई ठ्याक्कै छुटाउन अहिलेलाई गाह्रो चाहिँ हुन्छ है त। यो बाहेकको अरू विभिन्न किसिमका टेस्टहरू जुन छ, जुन हामीले मेडिकल प्र्याक्टिसमा नेपालमा धेरै गर्न आवश्यक पनि पर्दैन र गर्दा पनि गर्दैनौँ।
ब्लडका सामान्य टेस्टहरू गर्दाखेरि यसमा महत्त्वपूर्ण कुरा के हो भने यो टाइफोइडमा चाहिँ जुन हामीले अरू प्रायः जस्तो इन्फेक्सनहरूमा चाहिँ यो डब्लुबिसीको मात्रा बढ्छ भने टाइफोइडमा चाहिँ डब्लुबिसीको मात्रा खासै नर्मलै हुने अथवा घट्दो क्रममा हुनसक्छ। यो हिसाबले पनि अरू रोग हो कि टाइफोइड हो भनेर छुट्याउन सक्छ। प्लेटलेटको मात्रा कम हुनसक्छ र कहिले कहिले हेमोग्लोबिनको मात्रा पनि टाइफोइडको पेसेन्टहरूमा कम देखिन भने सक्छ। यी बाहेक अरू देख्न सक्ने भनेको लिभरको इन्जाइमहरूमा केही मात्रामा बढी देख्न सक्छ। लिभरको इन्जाइमहरू बढेको हुने, बिलिरुबिनहरू अलिकति मात्रामा बढेको हुन पनि सक्छ है त। अब उपचारतर्फ जाउँ। उपचार गर्दाखेरि पहिलो कुरा त बिरामीले डाक्टर साहब मलाई ज्वरो आयो, मेरो पेट सेट दुख्यो, एकदमै मलाई यो निकै भयो, यो 2-3 दिन 2-4 दिन भयो बढ्दै बढ्दै गइरहेछ भनेर कोही बिरामी आउनुहुन्छ भने हामीले नेपाल जस्तो ठाउँमा अरू भन्दा पनि टाइफोइड पहिलो क्रममा नै सोध्छौँ। हामीले प्रायः एन्टिबायोटिक दिनुपर्ने हुनसक्छ यदि यो डेङ्गी अथवा अरू कुनै रोगको लक्षण जस्तो लागेन भने। एन्टिबायोटिकमा दुई किसिमको हुन्छ। एन्टिबायोटिकमा हामीले ठिकै खालको सामान्य किसिमको टाइफोइड छ भने सब सोच्नुपर्ने भनेको चाहिँ हामीलाई सेफिक्सिम भन्ने दबाई आउँछ। त्यो सेफिक्सिम भन्ने दबाई एन्टिबायोटिक हो, यो लिनुपर्ने हुन्छ। र अर्को चाहिँ एजिथ्रोमाइसिन भन्ने दबाई दिन सकिन्छ। अर्को चाहिँ अहिले हामीले फ्लोरोक्विनोलोन्स जस्तै हामीले ओफ्लोक्सासिन अथवा लेभोफ्लोक्सासिन जस्ता दबाईहरू चाहिँ मुखबाट खान पनि मिल्छ, दिन सकिन्छ। त्यसमध्ये सबैभन्दा राम्रो भनेको चाहिँ कि त सेफिक्सिम अथवा एजिथ्रोमाइसिन दिन सकिन्छ। भने बिरामी भर्ती भएर नै बस्नु भइसकेको छ, अलिकति कम्प्लिकेटेड खालको पेसेन्ट छ, मुखबाट खाना खान सक्नुहुन्न, धेरै उल्टी गरिराख्नु भएको छ भने सेफ्ट्रियाक्सोनको इन्जेक्सन लगाइदिनु भयो भने राम्रो काम गर्छ। र एन्टिबायोटिकमा हामीले फ्लोरोक्विनोलोन्स भनेको लेभोफ्लोक्सासिनहरूको ओफ्लोक्सासिनको पनि एन्टिबायोटिक इन्जेक्सनबाट दिन सकिन्छ। कतिपय पेसेन्टहरूमा कतिपय डाक्टर साहबहरूले सेफिक्सिम र हामीले सिप्रोफ्लोक्सासिन दुइटै दबाई पनि दिने गरिन्छ, त्यसमा पनि अन्यथा नठान्नु भए हुन्छ है त। एन्टिबायोटिक सुरु भएको 2 देखि 3 दिनमा बिस्तारै ज्वरो कम भएर जान्छ र हामीले कम्ती पनि 7 देखि 10 दिन जति चाहिँ एन्टिबायोटिक खानुपर्ने हुनसक्छ है त। त्यो बाहेक एन्टिबायोटिक बाहेक हामीले गर्नुपर्ने भनेको आराम, रेस्ट गर्नुपर्छ। सकेसम्म धपेडी हुने खालको कामहरू नगरेकै राम्रो हुन्छ। खानेकुरामा पच्ने किसिमको खानेकुराहरू खाने, जस्तै धेरै चिल्लो खानुभयो भने पेटहरू ढुस्स हुने, पेट दुख्ने, बढ्न सक्छ। त्यस हुनाले चिल्लोहरू कम गर्नुहोला। अलिक पच्ने खालको, नरम खालको, सफ्ट खालको खानेकुराहरू नै खाने गर्नुहोला है त। र यसरी नै उपचार हुन्छ र धेरै जस्तो बिरामीहरू निको हुन्छ। कतिपय पेसेन्टलाई पटक पटक रूपमा यो टाइफोइडको ज्वरो आइराख्ने हुनसक्छ र त्यस्तो खालको पेसेन्टहरूमा चाहिँ यो गल ब्ल्याडर भन्ने हुन्छ, त्यसलाई फाल्नुपर्ने, अपरेसन गरेर फाल्नुपर्ने पनि हुनसक्छ। यो चाहिँ एकदमै विचार गरेर बसौँ है त। भन्नै पर्ने कुरा के हो भने टाइफोइडको बिरामीहरूको जब उपचार हुने बेलामा उहाँहरूले चाहिँ एकदमै आफ्नो हाइजिन सफा मात्रै गर्ने, हातहरू मजाले साबुन पानीले धुने, किनभने तपाईँहरूबाट अर्को पेसेन्टलाई पनि सर्न सक्ने भएको हुनाले आफूबाट अर्को पेसेन्टलाई, अर्को घरको व्यक्तिहरूलाई नसरोस् भनेर चाहिँ आफू अलिकति दिशाहरू सर्भ गरिसकेपछि मजाले साबुन पानीले हात साथ धुने, यस्तो गर्नुभयो भने तपाईँले अरूलाई इन्फेक्सन हुनुबाट जोगाउनु चाहिँ हुन्छ है त। अब जोगिने कसरी? जोगिने कसरी भन्ने पहिलो कुरा त यो फोहोर खालको खानेकुरा र सङ्क्रमित खानेकुराबाट आउने भएको हुनाले जथाभावी हामीले जुन अलिकति खानेकुरा खानु भएन, त्यो खानेकुरा चाहिँ हामीले चटपटेहरू खान्छौँ, पानीपुरी खान्छौँ, बाहिरको सडकका खानेकुरा खाँदाखेरि के कस्तो छ त सफाहरू भन्ने हामीले विचार गर्नुपर्ने हुनसक्छ। होटलका खानेकुराहरूमा पनि के कस्तो छ भन्ने कुरा विचार गर्नुपर्ने हुनसक्छ, अन्यथा तपाईँलाई फेरि टाइफोइड हुनसक्छ। त्यसो हुनाले हाइजिन मेन्टेन, फुड हाइजिन भन्छ, सफा खानेकुराहरू खानु पऱ्यो र सफा पानी खानु पऱ्यो र भ्याक्सिन लगाउनु पर्ने हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँले नजिकको डाक्टर साहबहरूसँग भेटेर छलफल गर्नुभए हुन्छ। हस्, आज हामीले टाइफोइडको बारे धेरै छलफल गऱ्यौँ। टाइफोइड सम्बन्धी छलफल गर्दाखेरि तपाईँहरूमा केही जिज्ञासाहरू पक्कै पनि हुनसक्छ। कमेन्ट बक्समा राख्नुभयो भने पक्कै पनि मैले उत्तर दिने प्रयास गर्नेछु। डाक्टर साथी युट्युब च्यानल हेरेर तपाईँले जुन सहयोग गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। यो च्यानललाई सब्सक्राइब गर्न, सेयर गरिदिन र कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।